सबभन्दा ठुलो कुरा चाहिँ परमेश्वरलाई धन्यवाद। अनि आज हामी राज्यको जीवन र येशूको चेलाको विषयमा हामी हेर्नेछौँ है। जब जब हामी संसारलाई पन्छ्याउँछ, संसारको कुरा कपी गर्छ, संसारको भनाइमा हिँड्छ भने हाम्रो सङ्ग चाहिँ गलत दिशातिर हुँदैछ। केयरफुल हुनुपर्छ। अनि त्यो केयरफुल हुनुको लागि, त्यो सोच्याउनुको लागि, कराउनुको लागि हामीलाई परमेश्वरले आत्मिक मेन्टर दिनुभयो, जसले अहिलेको वर्तमान अवस्थामा छ पास्टर। त्यो पास्टर चाहिँ हामीले सामान्य लाग्छ आज संसारमा, तर तपाईँले कुन तरिकाले लिनुहुन्छ त्यो कुराले चाहिँ परमेश्वरले तपाईँको जीवनमा काम गर्छ। आमेन। तपाईँले हल्का लाग्नुहुन्छ भने तपाईँको जीवन हल्का तरिकाले जिउन्छ। तपाईँले एकदम बहुमूल्य हिरा र मोतीसँग पनि तुलना गर्न सक्दैन भनेर तपाईँले त्यो हिसाबलाई आधार गर्नुहुन्छ भने तपाईँको जीवन त्यो आधारमा डेभलप हुँदै जानुहुन्छ। आमेन। आज तपाईँ र म यो संसारमा छ, कतिजना ब्याचलर पढ्दैछ, कोही डिग्री पढ्दैछ, कतिजना यो संसारमा यति पैसा धेरै कमाउनेवाला होला, तर तपाईँको पैसा र तपाईँको सम्बन्ध तपाईँको परिवारले परमेश्वरले आदर गर्यो भने परमेश्वरले अनन्तको बारेमा सोच्नुहुन्छ। आमेन। तपाईँले 60-70 वर्षको लागि त्यति धेरै कुरा सोच्नुहुन्छ छोराछोरीको लागि, तपाईँको भविष्यको लागि, तर परमप्रभुले चाहिँ तपाईँले अनन्तको लागि सोच्नु भएको छ। आमेन। कतिजना यहाँ तपाईँ निको हुनु लागि आउनु भएको होला, चङ्गै हुनुको लागि आउनु भएको होला, तर परमप्रभुले त तपाईँले अनन्तको प्रेमको निम्ति स्वर्ग राज्यको लागि त सोचिरहनु भएको छ। आमेन। हामी यो संसारमा धर्म मान, क्रिस्चियन मान, चर्च जान आएको होइन, हामी परमेश्वरको वचन अनुसार जिउने जीवन बन्नको लागि आएको हो। आमेन। त्यही कारणले गर्दा यहाँ तपाईँले 5 पदतिर, मत्ती 10:5तिर हेऱ्यो भने येशूले यी 12 जनालाई यसै भनेर आज्ञा दिए र पठाउनुभयो, अन्य जातिहरूको माझमा नजाऊ, समारीहरूको सहरमा नबस, तर इजरायल जातिहरूका हराएका भेडाहरूका जाऊ। आमेन। अन्य जातिहरूको बिचमा हामी सङ्गत नगर भन्छ, अन्य जातिहरूको त्यो सङ्गत नगर भनेर हामीलाई भन्नुभयो। अन्य जातिको बिचमा जाँदा, संसारमा हामी बस्दाखेरि हामीलाई त्यो चम्पकले होइन फलाम ताने जस्तो तानिहाल्छ क्या संसारले चाहिँ, किनकि हाम्रो जीवनमा भएका बहुमूल्य कुराहरू कसरी नष्ट गर्ने भनेर शैतानको ठुलो रणनीति बनाइरहेको हुन्छ। त्यही कारणले गर्दा परमेश्वरले हाम्रो जीवनमा येशू पढाउनुभयो। येशूले पनि परमेश्वरबाट आएको आदेश अनुसार चेलाहरूले पनि हराएको भेडाहरू, विश्वासबाट सिलाएर गएको, चर्च नआउनेहरू, प्रभुले नखोज्नेहरू, प्रभुले प्रेम नगर्नेहरू, प्रभुले आदर नगर्नेहरूको बिचमा जाऊ र उनीहरूले फेरि मेरो वचन उहाँहरूको जीवनमा बाँड भनेर चाहिँ आज्ञा दिनुभएको छ। आमेन। त्यही कारणले गर्दा संसारको मानिसहरू चाहिँ हामी कहाँ आएर हामीले श्रम दिनुपर्छ। हामी चाहिँ संसारमा गएर हामीले मान्छेलाई जबरजस्ती ताने, जबरजस्ती मान्छेले इम्प्रेस पार्ने कोसिस हामीले गर्नु हुँदैन, किनकि परमेश्वरबाट जन्मेको परमेश्वरको आत्मा हो र संसारबाट जन्मेको संसार हो। संसारबाट जन्मेको मान्छे चर्च आए पनि त्यो परिवर्तन हुँदैन है, तपाईँले बुझ्नु। त्यो संसारमा जन्मेको मान्छेले संसारकै कुरा गर्छ, संसारकै लागि गर्छ, तर प्रभुको लागि जन्मेको मान्छे प्रभुको काम गर्छ। चाहे संसारमा होस्, चाहे टिचर होस्, चाहे डक्टर होस्, चाहे पाइलट होस्, त्यो मान्छेले परमेश्वरको काम गर्छ। पुलपिटको अगाडि आएर बोल्नै पर्दैन उसले, उसले परमेश्वरकोबाट जन्मेको भने उसले परमेश्वरको काम गर्छ। आमेन। अनि त्यो व्यक्ति हुनुको लागि चाहिँ हामीले यीशुको चरित्रमा हामी निर्माण हुँदै जानुपर्छ। आमेन। 7 पदमा भनेको छ, स्वर्ग राज्य नजिक आइपुगेको छ भन्दै प्रचार गर। आमेन। स्वर्ग राज्य आज संसारमा धेरै छ, पश्चाताप गर, तपाईँको पाप क्षमा हुन्छ, तपाईँ निको हुन्छ भनेर पश्चाताप गर भन्ने कुराहरू धेरै छ, त्यो गवाही दिने धेरै छ, त्यो समाचार दिने धेरै छ। तर येशू क्रिस्टले चेलाहरू र आफै पनि किन के कुरा भन्नुभयो भने स्वर्गको राज्य नजिक आइपुगेको छ भन्दै प्रचार गर। स्वर्ग राज्यमा छिर्नु भएको छ कि छैन, स्वर्ग राज्यभित्र हामी छ कि छैन भन्ने कुरा चाहिँ प्रत्येक मान्छेलाई यो सुसमाचार सुनाऊ। क्रिस्चियन त भयो हामी, चर्च त आयो, बाइबल त पढ्यो, तर हामी येशूको राज्यमा छ कि छैन? येशूको राज्यभित्र जिउनु भनेको चाहिँ येशूको सरकारमा जिउनु हो। येशूले जे भने त्यो कुरा गर्नु हो क्या। आज हामी येशूले भनेको कुरा एकतर्फी राख्ने, हाम्रो कुरा चाहिँ हामीलाई हाम्रो जीवनमा लागू गर्दैछ भने त्यो चाहिँ परमेश्वरबाट चुनेको होइन। र येशूको सरकारभित्र छ भने येशूले भनेको कुरामा हाम्रो शरीर, प्राण, आत्मा निर्माण गर्दै जानुहुन्छ। आमेन। बिरामीहरूलाई निको पार, मरेकाहरूलाई जीवित पार, कुष्ठरोगीहरूलाई शुद्ध पार र भूतहरूलाई निकाल। तिमीहरूले सितैमा पायो र सितैमा देऊ। आमेन। बिरामीहरूले निको पार्ने काम प्रत्येकले हुन्छ। फेरि त्यो मान्छे स्वर्ग जान्छ भने 100% ग्यारेन्टी पनि छैन। अचम्म काम गर्दामा, अन्य भाषा बोल्दामा, निको पार्दै गर्दामा, भूत आत्मा निकाल्दै गर्दामा त्यो स्वर्ग जान्छ भन्ने कुरा चाहिँ 100% फिक्स छैन। तर कस्तो व्यक्ति चाहिँ स्वर्ग जान्छ भन्ने विषयमा चाहिँ यहाँ भन्छ, स्वर्ग राज्यमा जिउने व्यक्ति, स्वर्ग राज्यको लागि काम गर्ने व्यक्ति, स्वर्ग परमेश्वरको लागि बलिदान गर्ने व्यक्ति चाहिँ यो संसारमा जिउनेछ। आमेन। त्यही कारणले गर्दा हामी चाहिँ धेरै मानिसहरूले के गर्छ भने आज तपाईँले पैसा कमाउनु छ भने परमेश्वरले आदर गर्नु, तपाईँको पहिलो फल दश संसारले प्रभुले आदर गर्नु, तपाईँ जति काम गर्छ त्यति नै आशिष हुँदै जान्छ। जतिजनालाई परमेश्वरको राज्यमा परमेश्वरको भाग छुटाउँदैन त्यो मान्छे जति कमाऊ, करोडौँ कमाऊ, दिन रात कमाऊ, मेहनत गर्नु, कहिले पनि आशिष हुँदैन। यो 100% हो। यो मैले राखेको नियम पनि होइन, तपाईँले गर्ने नगर्ने तपाईँको इच्छा कुरा हो। अनि त्यो अनुसार नभएको मानिसहरू कहिले पनि आशिष भएको हामी देख्दैनौँ। अनि हाम्रो छोराछोरीहरूले जहिले पनि सानोदेखि सिक्नुपर्छ यो कुराहरू। परमेश्वरले के भन्छ? पिता पुत्र पवित्र आत्मामा नाउँमा चेला बनाऊ र बप्तिस्मा दिऊ र परमेश्वरको व्यवस्थाहरू पालन गर्न सिकाऊ भनेर हामीले आदेश दिनुभएको छ। आज तपाईँ र म संसारको कुरा सिकाउने व्यक्ति हो कि परमेश्वरको वचन अनुसार जिउने सिकाउने व्यक्ति हो, त्यो चाहिँ तपाईँ आफैले चिन्नुपर्छ। तपाईँ आफैले आफैले चिन्नु भएन भने तपाईँले जीवन गुमाउँछ। संसार तपाईँले पायो, इष्टमित्रको माया पायो, तपाईँको असल श्रीमती पायो, छोराछोरी पायो, तर तपाईँले जीवन गुमायो भने के अर्थ? जीवन तपाईँले पाए चाहिँ तपाईँको छोराछोरी, तपाईँको परिवारलाई प्रत्येकले पाउनु पर्छन्। आमेन। जुन सहर कि गाउँमा तिमीहरू बस्छ, 11 पदमा जाँदैछ, त्यहाँको योग्य छ भने खोज, जहाँबाट बिदा नभएसम्म त्यहीँ बस, त्यस घरभित्र बस्दा अभिवादन गर। आमेन। कतिजना विश्वासीहरूको घरमा हामी जान्छ भने तिनीहरूलाई अभिवादन गर, तिनीहरूलाई कसरी आदर गर्छ हेर्नु परमेश्वरको वचनमा छ। यदि आदर गर्दैन, आदर तरिकाले हामीलाई रेस्पेक्ट गर्दैन भने त्यो घरको लागि के भन्नु भनेर परमेश्वरले भन्नुभएको छ, कसरी व्यवहार गर्नुहुन्छ परमेश्वरलाई, त्यो कुरा चाहिँ यहाँ लेखेको छ। त्यो घर योग्य छ भने तिमीहरूको शान्ति त्यस घरमा आओस्। आमेन। त्यो घरमा आओस् भन्छ। जुन व्यक्ति अब सानो बालक मेरो घरमा आउँदैछ त्यसमा परमेश्वरको शान्ति बोकेर आएको हुँदो रहेछ। त्यही कारण हामीले कसरी आदर गर्ने? त्यो व्यक्ति आउनु भनेको चाहिँ परमेश्वर आउनु, त्यो व्यक्ति आउनु भनेको चाहिँ परमेश्वरको आशिष बोकेर आउनु। त्यही कारणले गर्दा हामी एकअर्कालाई भेट्दाखेरि परमेश्वरको स्वरूप बोकेर आएको छ भनेर विश्वासमा हामीलाई आदर गर्न सिक्नुपर्छ यो दिनहरूमा। आमेन। योग्य छ भने त्यस घरमा चाहिँ शान्ति आएको कुरालाई विश्वास गराउँदछ। तर त्यो घर योग्य रहेन भने चाहिँ फेरि तिमीहरूसँगै त्यो शान्ति फर्केर आउनेछ भन्छ। त्यो घरले आदर गरेन, अनादर गर्यो, मन मन चाहिँ गनगन्ती गर्दैछ, मासु पकाउँदैछ, तर त्यो घरमा आशिष हुँदैन। यदि गनगन नगरिकन, यदि चाहिँ यति आदरले तपाईँले एउटा पानी मात्र दियो भने पनि त्यहाँ घरमा शान्ति कायम भइरहनेछन्। आमेन। पास्टरलाई देखाउनको लागि मासु भात बनाउँदैछ, तर भित्र चाहिँ गनगन आए, आज सङ्गतिमा विश्वास टन्नै आएर मेरो कुखुरा काट्नु पर्यो, मेरो पैसा खर्च भयो भनेर मनमा सोच्दैछ भने त्यो घरमा कहिल्यै आशिष हुँदैन। त्यो चाहिँ मेरो जीवन पनि हो। मेरो घरमा धेरै पास्टर आउँछ, धेरै पास्टर आउँछ है, धेरै आउँछ। अनि मैले के भन्छ, उनीहरूलाई स्याउ सुन्तला अनि मासुहरू टन्नै ल्याएर उहाँहरूले खुवाउँछ कि। त्यो चाहिँ मेरो हृदयदेखि नै जोड्नुको कारणले गर्दा गर्छु। उनीहरूले जस्तो सुकै होस् परमेश्वरको स्वरूप लिएर आएको, उनीहरूको जीवनमा परमेश्वरको शान्ति बोकेर आएको, मैले आदर गर्नै पर्छ भनेर म गर्छु। तपाईँहरू म पनि त्यो प्रकारले हामीले एकअर्कामा आदर र प्रेम गर्न थाल्यो भने परमेश्वर हामीलाई पाएको चाहिँ माया गर्नुहुन्छ। आमेन। अनि यहाँ हामीले हेर्छ, यदि कसैले तिमीहरूलाई ग्रहण गरेन वा तिमीहरूको वचन सुनेन भने त्यस घर अथवा सहरबाट निस्किँदा आफ्ना खुट्टाहरूको धुलो टकटकाउदेऊ। आमेन। अनि त्यो घरलाई हामीले ग्रहण गरेन भने चाहिँ त्यो घरबाट फर्किँदाखेरि एक किप चाहिँ यो बोलाउनु भयो, यहाँ जुत्तो नभए ठुलो नराखेर चाहिँ फुटबिने टकटक गरेर छोडिदियो अरे। अनि त्यो घरमा कहिले पनि परमेश्वरको आशिष हुँदैन, किनभने फेरि हामी यसो चाहिँ नगर्नु होला। तर परमेश्वरको वचनले भन्दा खोजेको चाहिँ के हो भने त्यो घरमा शान्ति चाहिँ रहँदैन। जुन घर र परिवारले परमेश्वरलाई आदर गर्छ त्यो घरमा परमेश्वरको शान्ति रहिरहन्छ। आमेन। अनि संसारमा धेरै झुटो पास्टर, झुटो अगमवक्ता, झुटो विश्वासी पनि छ होला, तर हामीले पवित्र आत्मासँग सोधेर चिन्नुपर्छ। आमेन। यो चाहिँ असल व्यक्ति, परमेश्वरको काम गर्ने व्यक्ति, परमेश्वरको आराधना गर्ने व्यक्ति, हामीले यो आदर दिनुपर्छ भनेको। रक्सी खाने पास्टर पनि आएको छ भने त्यसले आदर गर भनेको होइन। त्यो व्यक्तिहरू रक्सी खाएर म पास्टर हुँदैछ, म अगमवक्ता भनेर आयो भने त्यो व्यक्तिहरूलाई पवित्र आत्मामा सोधेर हामीलाई डिसिसन लिनुपर्छ, सोध्नुपर्छ। अनि यो संसारमा चुरोट खाएको मान्छे पनि परमेश्वर भएर आयो कि भनेर नसोच्नु। कहिले कहिले म परमेश्वर आउँछ रे भन्दाखेरि छक्क हुन्छ, कहिले कहिले मधेसीहरू आउँछ नि, चुरोट ल्याउन छ भन्न आउँथ्यो क्या। परमेश्वर त चोर जस्तो आउँछ हुन्छ, यस्तो रूप लिएर आयो कि भनेर सोच्छ कहिले कहिले क्या। दिनुपर्छ कि होइन, के पानी के खाना दिनुपर्छ कि जस्तो लाग्छ क्या। होइन, यो नराम्रो चिज माग्ने मान्छे परमेश्वर होइन भनेर परमेश्वरले भनेपछि मैले इन्कार गरेँ, किनभने हामीलाई नराम्रो सङ्गत आउँछ। मलाई एक प्याकेट रक्सी बोकेर ल्याउनु न भन्ने मान्छे आउँछ, तर त्यो कुराले तपाईँको जीवनमा नराम्रो असर गर्छ कि। शैतानले तपाईँभित्र छिर्ने माध्यम त त्यही हो, नराम्रो खाने, नराम्रो पिउने, नराम्रो क्रियाकलाप गर्ने, व्यभिचार गर्ने मान्छेको जीवनमा भूत आत्माले कति राज गरेको हुन्छ। चुरोट र रक्सी खाने मान्छेको जीवनमा भूत आत्माले पुरा त्यो कोठाभित्र रक्सी खाएर कस्तो नाच्छ नि, त्यसरी नाचिरहेको हुन्छ भूत आत्माहरू। चुरोट खाने, रक्सी खाने, अनि हाम्रो जीवन चाहिँ नरक बनाइरहेको हुन्छ उसलाई। अनि हाम्रो शरीरमा विभिन्न कुराको चाहिँ रोग हालिदिन्छ, अनि हाम्रो शरीर चाहिँ प्यारालाइज हुन्छ, अनि ड्यामेज भएर जान्छ। अनि हामीले उपचार गर्नको लागि प्रभु प्रभु भनेर खोज्छ, अनि हामीले आफैले नरक बनाएको कारणले गर्दा हाम्रो जीवन चाहिँ नष्ट भइरहेको हुन्छ। हामी हुन त शरीरमा येशू प्रभु भनेर प्रार्थना गर्छ, प्रभु मलाई निको पार्नुहोस् भनेर हुन्छ, भित्रभित्र हामीले नराम्रो कुरा खाने, नराम्रो कुरा पिउने, नराम्रो काम गरिरहेछ भने हाम्रो जीवन नरकमा जाँदैछ। त्यही कारणले हाम्रो शरीरको सुन्दरता र हाम्रो शरीरमा कति आत्मिक देखिन्छ भन्ने कुराले प्रभु परमेश्वर खुसी हुँदैन। तपाईँको आत्माबाट प्रभुले कतिकै आदर गर्छ, कतिकै परमेश्वरको डरमा जिउँछ, त्यो कुराले चाहिँ परमेश्वर खुसी हुनुहुन्छ। आमेन। आराधना भनेको चाहिँ गीत गाउनु कुरा होइन, गीत गाउनुपर्छ, तर आराधना भनेको त तपाईँको जिउने जीवनशैली हो। कसरी जीवन जिउनुहुन्छ त्यो चाहिँ वास्तवमा रियल आराधना हो के। परमेश्वरले दिने भने आराधना भनेको हरेक दिन परमेश्वरको लागि कसरी तपाईँ जिउनुहुन्छ त्यो चाहिँ रियल आराधना हो। वास्तविक चाहिँ आराधना चाहिँ तपाईँको जीवन हो, तपाईँको जीवनशैली कसरी बनाउनुहुन्छ, कसरी आराधना गर्नुहुन्छ, कसरी प्रभुको अगुवाईमा हिँड्नुहुन्छ, त्यो कुराले चाहिँ परमेश्वरलाई आराधना पुग्छ। हामी लाग्छ गीत गाउनु, दामी गीत गाउँदाखेरि आराधना खतरा गऱ्यो आज हामी यसरी सम्झिन्छ, तर त्यो आराधना चाहिँ मान्छे र मान्छेको बिचमा गरिने हो, मान्छेले सुन्छ नि, तर साँचो आराधना चाहिँ हाम्रो जीवनशैली हो। हाम्रो जीवनशैली विश्वासीको बिचमा पनि असल, संसारको बिचमा पनि असल, खराबहरूको बिचमा पनि असल हुनुपर्छ। यदि तपाईँ असल जीवन बन्न चाहन्छौ, येशुको चेला बन्न चाहन्छौ भने अबको दिनमा खराबसँग सङ्गत छोड्नुहोस्, खराब सङ्गत छोड्नुहोस्। हिजोकै म एउटा दिदीले पठाउन चाह्यो बाबु भने, जाम्दा भनेर गयो, रक्सी गनाएन भन्छ मलाई, तपाईँ रक्सी खाएर आयो कि भने जस्तो सुनेको थिएँ मैले, म त रक्सी खाँदैन भने, मेरो रक्सी गना छ भने क्या, म त झ्यापमा छु नि भन्यो। त्यहाँबाट बाइक त पछाडिबाट दायाँ बायाँ हिलाएको जस्तो लाग्यो, तातो पानी गरेर बेर खानुपर्छ भन्छ कि भने। यस्तो यस्तो मान्छेहरू हाम्रो सङ्गतमा छ। अनि पवित्र आत्मामा म प्रार्थना गर्दै हिँडिरहेको थियो अन्य भाषामा, प्रभु मलाई अनुग्रह गर्नुहोस्। पेसाको कारणले गर्दा मैले पठाउ गर्नु परिरहेको छ परिवार पाल्नको लागि होइन, अनि आफ्नो जीवनलाई प्रभुको राज्यमा जिउनको लागि हामीले गर्नुपर्छ। आज संसारमा धेरै पास्टर छ, डोनेसनले गर्दाखेरि जीवन चलिरहेछ होइन, विदेशीको डोनरले पालिरहेछ, संस्थाले कमिसन दिएर पालिरहेछ, मण्डलीको आर्थिक सहयोगले पालिरहेछ। तर अहिलेसम्म मैले त्यो गरेको छैन, किनभने जति हामीले यो कुराहरू भवनहरू छ तपाईँले देख्छ प्रत्यक्ष, यो भवन तपाईँ र हामी सबैको बलिदानको कारणले गर्दा हो। आमेन।
अब हामीले भवन बनाउने हाम्रो दर्शन छैन, अब मान्छेले बनाउने हाम्रो दर्शन हो। तपाईँ कतिजना यो दर्शन भवन बनाउने, मन्दिर बनाउने के के दर्शन छ भने त्यो कुरा हामी अब गर्दैन। मेरो दर्शन चाहिँ मेरो आत्मिक बुवाले जसरी मान्छेले निर्माण गर्नुभयो, म पनि अब मान्छेले निर्माण गर्न चाहन्छु। आमेन। हामीले मान्छेले निर्माण गर्ने ठाउँमा हामीले संसार र मान्छेले र भवनले निर्माण गर्दाखेरि हाम्रो जीवन चाहिँ कति वर्ष चाहिँ वाइट कुरामा समय खर्च भयो क्या। अब हाम्रो छोराछोरीलाई हामी निर्माण गर्नु, जग्गा किन्नमा घर बनाउनमा भन्दा पनि पहिला हाम्रो छोराछोरी निर्माण गर्नुपर्ने रहेछ। मैले यो गर्दाखेरि हामी अरू कुरा भन्दा पनि हाम्रो श्रीमतीलाई बनाउने कुरामा चाहिँ निर्माण गर्नुपर्ने रहेछ। हामी आफै चाहिँ निर्माण गर्नमा खर्च गर्नुपर्ने रहेछ कि त्यहाँ चाहिँ हामी लगानी हाल्नु पर्ने रहेछ। आज हाम्रो सिस्टम के छ यहाँ? अरूले देखाउनलाई कि कार किन्छ, अरूले देखाउनलाई कि घर किन्छ, अरूले कि देखाउनलाई कि जग्गा किन्छ, तर घर परिवार चाहिँ लथालिङ्गै छ भने कहिले पनि त्यहाँ शान्ति हुँदैन। तपाईँ र म आफ्नो छोराछोरीले परमेश्वरको वचनअनुसार निर्माण गर्ने र आफू पनि निर्माण हुने र आफू पनि कसैको अधीनमा बस्यो भने तपाईँ र म चाहिँ सुन्दर स्वर्ग जस्तो हाम्रो परिवार यो संसारमा बनिँदै जानुहुन्छ। आमेन। बाइबलमा के भन्छ भने स्वर्गमा जस्तो छ त्यसै यस पृथ्वीमा पुरा होस्। स्वर्गको इच्छा यहाँ पुरा हुनुपर्छ। स्वर्गमा जुन जिउने जीवनशैली हामी यही संसारमा जिउनुपर्छ भनेर परमेश्वरले सिकाउनु भयो। त्यो चाहिँ येशूको राज्यभित्र मात्र सम्भव छ। येशूको चेला बन्यो भने मात्र सम्भव छ। आमेन। अनि यहाँ 15 पदले भन्छ, साँच्चै म तिमीहरूलाई भन्छु, न्यायको दिनमा त्यस सहरको दशा भन्दा बरु सदोम र गमोराको हालत बढी सहनीय हुनेछ भन्छ। परमेश्वरले विश्वास गर्यो भने, परमेश्वरको वचनअनुसार हामी सेवाई गर्दैछौँ भने हाम्रो दुखाइ र हाम्रो पीडा र सङ्घर्ष पनि अलिक कम हुँदैन अरू मानिसहरूभन्दा। सङ्घर्ष भएर जानै पर्छ, दुःख भएर जानै पर्छ, परिस्थितिबाट हामी त्यो परिस्थितिबाट जानै पर्छ, तर हामीलाई परमेश्वरले सहने शक्ति र विश्वासको ढाल दिनुहुन्छ र सहने शक्ति र एउटा आँट पनि परमेश्वरले हामीलाई दिनुहुन्छ। आमेन। हेर, म तिमीहरूलाई बाँसुरका बीचमा भेडा झैँ पठाइरहनेछु, यसकारण तिमीहरू सर्व चाहिँ चनाखो र ढुकुर चाहिँ निर्दोष होस्। आमेन। तपाईँ र म चाहिँ अब संसार र को बिचमा एउटा बाँसुरको बिचमा हामीलाई पठाउँदैछ। एउटा असल भेडा बाँसुरको बिचमा हुँदा कस्तो हुन्छ? यतापट्टि नै बाँसुरले खाना लाउने, यतापट्टि नै खाना लाउने, उतापट्टि नै पेल्ने, बिचमा हुँदाखेरि तपाईँको स्थिति र तपाईँको विश्वास कस्तो हुन्छ? घटबट घटबट हुन्छ क्या। त्यति बेलामा परमेश्वरले के भन्छ? हामी सर्व जस्तो चनाको हुनुपर्छ र ढुक्कुर जस्तो निर्दोष हुनुपर्छ। सर्व एकदम चनाको हुन्छ है। त्यसरी नै हामी पवित्र आत्माको शक्ति र सामर्थ्यमा अब निर्माण हुन खाँचो छ। आमेन। पवित्र आत्माले मात्र हामी कसरी जिउने, कसरी हिँड्ने, कसरी काम गर्ने भनेर हामीलाई पल पल हामीलाई सिकाउनुहुन्छ रोमी 8:26 अनुसार। आमेन। तर मानिसहरूदेखि होसियारी हो, किनभने तिनीहरूलाई मानिसहरूलाई अदालतहरूमा सुम्पिदिनेछ र तिनीहरूको सभाघरमा तिमीहरूलाई कोडा लाग्नेछ र तिमीहरू मेरो खातिर हाकिम र शासककोमा सामुन्ने खडा गराउनेछ, तिनीहरू र अन्य जातिको निम्ति साक्षी हुनेछ भन्छ। त्यही कारणले गर्दा हामी कुन अवस्थामा कसरी मान्छेलाई हामीलाई विरोध गर्छ, त्यही कारणले गर्दा हामीले सङ्गति कसरी गर्ने, भिडको बिचमा कसरी हामी शब्दहरू उच्चारण गर्ने, है, अन्य जातिको बिचमा हामी कस्तो प्रकारको प्रार्थना गर्ने, घरभित्र हुने प्रार्थना एकदम फ्रिडमले गर्न मिल्यो। हाम्रो अन्य जाति र नबुझ्ने मान्छेको बिचमा राम्रो राम्रो शब्दहरू मात्र हामीले प्रार्थना गर्ने, अनि अरू छरछिमेकहरूलाई असर नपर्ने हिसाबले हामीले प्रार्थना, गुप्ताको प्रार्थना, गुप्ताको उपवास, गुप्ताको दिहाई भन्छ। यो तिनवटा कुरा चाहिँ चेलामा हुन्छ। गुप्तमा दिने है, अनि गुप्तको फास्टिङ बस्ने, अनि गुप्तमा हामी उपवास बस्ने। त्यो मानिस चाहिँ शक्तिशाली हुँदै जानुहुन्छ। येशूको चेलाहरू पनि त्यस्तै थियो, आफ्नै धन सम्पत्ति सबै बेचेर येशूको त्यो सेवाइमा लागू गर्नुभयो, दिनुभयो। अनि धेरै प्रेरितको सेवाइमा कतिजनालाई खेत बेचेर, कतिजनालाई आफ्नो जग्गा बेचेर, घर बेचेर परमेश्वरको राज्यको त्यो सेवाइमा दिनुभयो।
त्यो दिन सक्ने भनेको चाहिँ येशुको चेला हुनु पर्यो कि येशुको चेलाले मात्र सक्छ, नत्र सकिँदैन। त्यो मनसरोवरको टपमा त्यो मान्छे बस्दै बस्दै गऱ्यो, त्यो पानी खाँदै गयो भने उसले चाहिँ सजिलो हुन्छ त्यो पानी खान, तर सुरुमा जाँदा गाह्रो हुन्छ। परमेश्वरको राज्यमा बलिदान दिन पनि सुरुमा गाह्रो हुन्छ र अब पछि बानी बस्दै गएपछि सबै कुरा चाहिँ सजिलो हुँदै जानुहुन्छ। आमेन। हामीले गाह्रो कुराले चाहिँ नमान्ने, सजिलो सजिलो कुरा चाहिँ मान्ने हो भने चाहिँ त्यो चाहिँ येशूको चेला होइन। येशूको चेलाले चाहिँ गाह्रो कुरालाई पनि जीवनमा एप्लाई गरिहाल्छ, लागू गरिहाल्छ। यी गाह्रो बात हिँड्न, गाह्रो शब्द न यिनीले जीवनलाई प्र्याक्टिकल जिग्यो पऱ्यो। यिन भयो येशूको चेला है। अनि त्यो येशूको चेला हुनुको लागि चाहिँ हामीलाई कुनै योग्यता चाहिँदैन, कुनै सुन्दरता चाहिँदैन, कुनै धनी चाहिँदैन। सिर्फ परमेश्वरले हृदय हेर्नुहुन्छ। आमेन। त्यो हृदयले परमेश्वरलाई आदर गर्छ कि गर्दैन? आज तपाईँले कतिजना यहाँ दशांश पहिलो भनेको छ, पास्टरलाई दिनुपर्छ भने नदिनु होला, म प्रभुलाई दिनेछ। मेरो दशांश कहाँ गयो भनेर खोज्ने हामी त्यो अरू चर्च जस्तो, अरू मण्डली जस्तो होइन। हामीले दियो सही मान्छेको हातमा दिएछ भने तपाईँले विश्वास गर्नुहुन्छ भने दिनु, नत्र नदिनु। किनभने परमेश्वर चाहिँ भिखारी होइन। परमेश्वरले चन्दा चाहेको होइन कि परमेश्वरले चाहिँ आदर चाहेको हो। आमेन। तपाईँको छोराछोरी प्रभुको लागि दिन जान्छ भने चन्दा दिए जस्तो नदिनु के। आज मेरो भोलि तपाईँको, आज मेरो भोलि तपाईँको भन्न मिल्दैन। सदा गर्ने प्रभुको लागि दिनुहोस्। आमेन। प्रभुमा दिएको छोराछोरी स्वर्गको राजा जस्तो जिउँछ र प्रभुमा नदिएको छोराछोरी संसारको बिग्रेको भत्केको केही काम नलाग्ने हुन्छ। त्यसले म त्यस्तो छोराछोरी हुर्काउन चाहँदैन, म स्वर्गीय छोराछोरी बनेको म चाहन्छु। आमेन। संसारमा जिउन गाह्रो छ, सङ्घर्ष छ। हामी कसै दुनियाँबाट आउँछ भन्ने आशा गर्दैन, तर प्रभुले दिनुभएको सबै आशिषलाई हामी ग्रहण गर्नेछ। आमेन। अस्ति जाडोमा कति दिदीबहिनीहरूलाई पछेर पाउनुभयो, कतिले पाउनुभयो, पाउनु भएन, निराशा नहुनु। जो जसले पाउनुभयो धन्यवाद, जो जसले पाएन पनि धन्यवाद। यो चाहिँ येशूको चेलाले मात्र भन्न सक्छ। आमेन। मलाई पाएन भनेर गनगन गर्ने, गुनासो गर्ने तपाईँ येशूको चेला भएको छैन, येशूको छोराछोरी भएको छैन। येशूको छोराछोरी पाए पनि धन्यवाद, नपाए पनि धन्यवाद। कतिजना टमी पाउनुभयो, जतिजना आउनुभयो प्रभुले धन्यवाद। हाम्रो योग्यता र बलले हामीले प्राप्त गरेर हामी भिखारी जस्तो माग्नु पनि गएन, परमेश्वरले हामीलाई दिनुभएको छ। आमेन। अनि तपाईँ र म चाहिँ येशूको चेला हो भने अब येशू जस्तो हामी जिउने प्रयासमा लागिरहनुपर्छ। आमेन। येशूको चेला भएर जिउनु लागि चाहिँ हामीलाई दुःख र कष्ट अनि परिस्थितिसँग हामीलाई जुझ्नुपर्छ, लड्नुपर्छ। त्योसँग हामी जुझ्नुपर्छ हरेक दिन। विज्ञापन आए झैँ परीक्षा आउँछ, विज्ञापन आए झैँ मान्छेको दबाब हुन्छ, परीक्षाहरू यति प्रकारको आउँछ कि हामीले त्यससँग लड्नलाई परमेश्वरको अनुग्रह र सामर्थ्यको आवश्यकता छ। आमेन। मत्ती 10:24 भन्छ, चेला आफ्ना गुरुभन्दा, कमारो आफ्ना मालिकभन्दा श्रेष्ठ हुँदैन। चेला चाहिँ गुरुभन्दा ठुलो हुँदैन के। तपाईँ यहाँ कतिजना मेरो उमेरभन्दा कति तपाईँहरू ठुलो होला। यदि तपाईँले परमेश्वरको जन भनेर आदर गर्नुहुन्छ भने छुट्टै कुरा हो, आदर गर्नु भएन पनि तपाईँको जीवनशैली कसरी जिन्छ मलाई थाहा छैन। तर येशूको चेला भनेको चाहिँ स्वर्गबाट प्रतिनिधि हो। येशूको प्रतिनिधि भनेको चाहिँ सानोतिनो प्रतिनिधि होइन। संसारको हाकिम र पालिकाको प्रमुखले त कति आदर गर्छ यहाँ है। संसारको एउटा राजनीतिक नेताले त कति आदर गर्छ मान्छेलाई। तर हामी त आज हाम्रो सेवा हामीले मेम्बरसिप मान्छे त स्वर्गबाट प्रतिनिधि गरेको व्यक्ति हो नि त। आमेन। म मेरो आत्मिक मेन्टल जब हेर्छु, मैले अहिलेसम्म केही गर्न सकेन, यति मन दुख्छ। अनि जतिजना छोराछोरी छ आत्मिक छोराछोरीलाई मैले गर्नुपर्छ उहाँहरूलाई भनेर म दिनरात काम गरिरहेको छु। उनीहरूलाई पनि संसारमा हुँदाखेरि म के गर्न सकोस् भनेर। तपाईँ बुवा हो भने छोराछोरीको लागि सोच्नु, छोराछोरीको लागि काम गर्नु। हामी रक्सी खाएर, जुवा तास खेलेर, मान्छेको हा हुमा हिँडेर आफ्नो जिन्दगी किन यो वेस्ट कुरामा फाल्ने? बढी हाम्रो छोराछोरीलाई निर्माण गर्नु, छोराछोरीलाई परमेश्वर कुन चाहिँ कुरामा भविष्य छ त्यो कुरामा हामी बढी लगानी हालौँ। अनि हामी हाम्रो शरीर, हाम्रो परिवार स्वर्ग जस्तो हामी बनाऔँ सबैजना मिलेर। आमेन। सबैजना भन्छ आमेन। तपाईँ हामी सबै मिलेर हाम्रो परिवार चाहिँ स्वर्ग बनाउनुपर्छ। को छोरा, कसको कुन बुवा आमा खुसी हुँदैन छोराछोरी राम्रो भयो भने?
तपाईँको बलिदान हुनु पर्यो नि त, तपाईँले मेहनत गर्नु पर्यो छोराछोरीको लागि। आज हामी सिस्टम छ क्या, हामी जग्गा किन्नलाई करोडौँ पैसा कमाउँछ, छोराछोरी आफ्नै संसारमा लथालिङ्गै छ। हामीले छोराछोरीले पनि सिस्टममा बस्दै जाने, श्रीमती पनि सिस्टममा बस्दै जाने, हामी पनि परमेश्वरको सिस्टममा बस्दै जानुपर्छ। तब मात्र हामी क्रिस्चियनबाट राज्यमा आएको हो। आमेन। आज क्रिस्चियन धर्म मानेर बस्नु धेरै छ, अब क्रिस्चियनहरू धेरै बिग्रिँदैछ। अस्ति एउटा क्रिस्चियन भाइले एउटा चाहिँ सुन चोरेर ल्याएको छ है, क्रिस्चियनको नाम बदनाम भयो कि भएन? भयो नि है। अनि कुनै पास्टर त, त्यो पास्टर पहिला पास्टर थियो, अहिले राजनीतिमा छिरेको कारणले अलिअलि रक्सी खानुहुन्छ तपाईँ भनेर हाम्रो दाईहरू हुनुहुन्छ, उहाँ अहिले वडा अध्यक्ष हुनुहुन्छ। अनि पुरानो जाँदाखेरि त पहिले त पास्टर थियो, अहिले के भएको त यो व्यक्तिलाई अलिअलि रक्सी खानुहुन्छ भन्छ। अहिले साथी पाउँदैन यहाँ, अलिअलि रक्सी खान जुवातास खेल्नुपर्छ भन्छ। त्यो मान्छेले परमेश्वरको प्रेम बुझेको छैन। जीवन पाएर पनि जीवन घुमाउँछ भने कसको गल्ती? पास्टरको पनि गल्ती होइन, परमेश्वरको पनि गल्ती होइन, तर तपाईँ र मेरो आफ्नै गल्ती हो। हामीले परमेश्वरलाई सामान्य नठान्नु, अब परमेश्वरले हाम्रो जीवनको प्रभु र मुक्तिदाता भनेर हामीलाई हृदयमा बोकौँ। आमेन। अनि परमेश्वरको प्रेम चाहिँ कसरी देख्छ भन्दाखेरि तपाईँ र म चाहिँ क्रिस्टको प्रेममा एकाअर्कामा आदर गर्नमा व्यस्त हुने, प्रशंसा गर्नमा व्यस्त हुने, एकाअर्काको लागि उत्तम कुरा गर्नमा व्यस्त हुन्छ भने परमेश्वरको प्रेम नै त्यही कुरामा देखिन्छ। आमेन। अनि परमेश्वरको राज्य चाहिँ सिस्टममा चल्छ क्या। दशंश हो भने दशंशै हो, भेटी हो भने भेटी हो, खुसी जानु हो भने खुसी जानु, त्यो सिस्टममा हामी जानुपर्छ। मलाई दियो भने त्यो मेरो हो, बिल्डिङ मलाई दियो भने त्यो बिल्डिङको हो, धनबहादुर दाईको हो भने धनबहादुर दाईले मैले दिनुपर्छ। राज्यको प्रोटोकल र चेलाले चाहिँ त्यो काम गर्नुपर्छ। मन्दिर यो भवनको पैसा मैले दिएर अरूलाई मैले चलाउने, अरूले गर्ने त्यो मिल्दैन है। त्यो चेलाहरूले गरेको त्यो काम चाहिँ चेलाहरूमा लगाउन हाल्छ। आज येशूले पन्चाउने हजार थियो, 5000 त दिदी बहिनी मात्र थियो अरे त्यहाँ। खै कहाँ गयो त्यो दिदी बहिनी, खै कहाँ गयो त्यो विश्वासीहरू? अहिले 12जना मात्र थियो। अनि तपाईँ र म 12जना चेला बने कि हजारौँ विश्वासी जस्तो जीवन जिउने तपाईँको निर्णय हो। त्यही कारणले गर्दा यहाँ भन्छ कि मेरो नाउँको खातिर सबैबाट तिमीहरू घृणित हुनेछ, तर जो अत्यन्त अन्तसम्म स्थिर रहन्छ त्यसैको उद्धार हुनेछ। आमेन। हामीले येशू पाएको कारणले गर्दा हामीले दुःख दिन्छ, मान्छेले घृणा गर्छ, मान्छेले छ्याछ्या र थुट्टु भन्छ, तर त्यो सहाउने शक्ति र त्यो धैर्यताले चाहिँ तपाईँले उद्धार पाउनेछ भनेर परमेश्वरको वचनले भनेको छ। आमेन। उद्धार चाहिँ त्यसै पाउँदैन। म क्रिस्चियन भयो के भयो त तपाईँले भनेर मुख मुख लाग्ने सुहाउँदैन। हामीले सहाउनु पर्यो, परमेश्वरले गर्ने काम हो। परमेश्वरले बदला लिने काम तेरो होइन, मेरो हो भनेर परमेश्वरले भन्नुहुन्छ। आज परमेश्वरको छोराछोरीहरूलाई परमेश्वरले गर्ने काम चाहिँ आफै गरिरहेको हुन्छ, त्यो चाहिँ रङ हो। त्यही कारणले गर्दा त्यसले भन्छ, जब तिमीहरूलाई एउटा सहरमा सताउँछ तब अर्कोमा भाग, किनकि साँच्चै म तिमीहरूलाई भन्छु, मानिसको पुत्र आउन अघि तिमीहरू कुनै रीतिले इजरायलका सबै सहरहरू डुलिसकेका हुनेछन्। आमेन। यहाँ चाहिँ के हुन्छ, कुनै व्यक्तिले विरोध गर्छ, कुनै मान्छेलाई सताउँछ, त्यो सहर र गाउँ छोडेर जाऊ भन्छ क्या परमेश्वरलाई। त्यो भनेको अर्थ के छ, हाम्रो गलत सङ्ग छ भने अब त्यो गलत सङ्ग छोड्नुपर्छ हामीले। बेविचार कुरा गर्ने कुरा मान्छेको सङ्ग छ भने, बेविचार र फोहोर कुरा मात्र बोल्ने मान्छे छ भने त्यो मान्छेको सङ्ग छोडिदियौँ हामी। जहिले पनि पैसा पैसा मात्र कुरा गर्छ त्यो मान्छेको सङ्ग छोड्नु। जहिले पनि धर्म र कर्म र परिश्रमको मात्र कुरा गर्छ भने त्यसले छोडिदियो। परमेश्वरलाई आदर गरेर आफ्नै मेहनत गर्छ, आफ्नै परिवारलाई निर्माण गर्छ भने त्यस्तो व्यक्तिहरूको सङ्गत गर्नु होला। आमेन। बिजनेस गर्ने मान्छेले बिजनेसको सङ्गत गर्नु कसरी गर्दो रहेछ भनेर सिक्नु, असल व्यक्तिको सङ्ग गर्नु। 5वटा बिजनेसवालाको समूहमा तपाईँ बस्छ भने 6जना बिजनेस गर्ने व्यक्ति तपाईँ बन्दै हुनुहुन्छ। आमेन। अनि राम्रो सङ्गत गर्यो भने तपाईँको जीवन राम्रो हुन्छ। नराम्रो सङ्गत गर्यो भने तपाईँ र म आफै पनि राम्रो व्यक्ति पनि नराम्रो बन्दै जान्छ। तपाईँ र मैले यो संसारमा हाम्रो छोराछोरी कस्तो व्यक्तिको बिचमा पठाउने, कस्तो व्यक्तिको सङ्गत गर्न लगाउने, हामी यो कुरा चाहिँ सिक्नुपर्छ। आमेन।
आज व्यभिचार नगर्ने छोराछोरीहरू हेर्दा साथीको सङ्गतले बुढाधरि छोडेर काठमाडौँतिर बसेको छ। अनि त्यो काठमाडौँ बस्दा के हुन्छ? बिस्तारै बिस्तारै त्यो साथीले गर्दाखेरि उसले पनि काठमाडौँ बसेपछि सङ्गत त राम्रो हुँदैन, बिस्तारै बिस्तारै गएपछि त्यहाँ व्यभिचारमा फस्छ, त्यहाँ नै संसारका सबै महल जान्छ, बुढा छ भने हुन्छ जीवन संसारमा त्यस्तो चल्दैन। आज श्रीमान र श्रीमती पनि म इन्डाइरेक्टली भन्छु, श्रीमान र श्रीमती छ भने श्रीमानको लागि श्रीमती, श्रीमतीको लागि श्रीमान मात्र हो। त्योभन्दा बाहिर गयो भने परमेश्वरले त्यहाँबाट आऊ त्यो कुरा थाहा पाउने बित्तिकै परमेश्वरलाई डिभोर्स हुने अनुमति दिनुभएको छ। त्यो कुरा थाहा हुने बित्तिकै त्यो घर परिवारमा शैतानले काम गर्न थाल्छ अनि त्यो घर कहिले पनि आशा हुँदैन। त्यो घरमा विभिन्न प्रकारको रोगहरू, विभिन्न प्रकारको समस्याहरू, विभिन्न प्रकारको बाधाहरू आउन सुरु गर्छ। त्यही कारणले गर्दा त्यस्तो घर हामी नबनाऊ, हामी स्वर्गको घरभित्र हामी बसौँ। आमेन। परमेश्वर आउनु न, मेरो पाप भए पनि मेरो घरमा आउनु न भनेर कसरी बोलाउन सक्नुहुन्छ? यहाँ यो कोठामा फोहोर छ भने तपाईँले आऊ भनेर म सक्छु? सक्दैन। सफा गरेर मात्र हामी मान्छेलाई welcome गर्न सक्छौँ। त्यसरी हाम्रो हृदय सफा गरेर मात्र परमेश्वरले हाम्रो जीवनमा आउने अनुमति दिनुपर्छ। आमेन। त्यही कारणले गर्दा हाम्रो जीवनमा परमेश्वरले चाहिँ हाम्रो हृदय हेर्नुहुन्छ। आमेन। यसकारण तिमीहरूसँग नडराऊ, किनभने येशू ख्रीष्ट चाहिँ तपाईँ र मेरो जीवनद्वारा भएर प्रकट हुनेछन्। आमेन। यदि तपाईँ नम्र भएर ख्रीष्टको लागि जिउँछ, पवित्र आत्माको लागि जिउँछ भने हाम्रो जीवनबाट परमेश्वर काम गर्नुहुनेछ। आमेन। यसकारण हरेक जसले मानिसहरूको सामु मलाई स्वीकार गर्छ, ग्रहण गर्छ, म पनि उसलाई स्वर्गमा हुनुहुने मेरा पिताको सामुने ग्रहण गर्नेछु। आमेन। यदि तपाईँ र मैले मानिसको बिचमा म प्रभुको छोरी हो भन्न सकेन भने, म प्रभुको छोरा होइन भने चाहिँ तपाईँ र म चाहिँ स्वर्गमा आउँदाखेरि, स्वर्गमा पुग्दा पनि येशू ख्रीष्टलाई मेरो छोरी हो, मेरो छोरा हो भन्न चाहिँ ग्रहण गर्ने सक्दैन भनेर भन्नुभयो। यदि तपाईँले मानिसको बिचमा, परिस्थितिको बिचमा म चाहिँ येशू ख्रीष्टमा विश्वास गरेको व्यक्ति हो, म येशूले भनेको कुरा मान्छु, मान्छेले भनेको कुरा मान्दैन भनेर तपाईँ जिउनुहुन्छ भने परमेश्वरले भने स्वर्गमा तपाईँलाई welcome गर्नुहुनेछ। आमेन। हामीले यो संसारमा आउँदाखेरि धर्म कर्म धेरै सुन्छौँ, तर चर्च आउने जाने जीवनले हामीले संसारमा गरिबीमा जिन्दगी बितायो, एकअर्कोमा दोस्याउने, एकअर्कोलाई निन्दा गर्ने मात्र जिन्दगी बितायो। अब मान्छेसँग कुरा काट्ने, ए बुझ्यो र त्यो कुराहरू बन्द गर्दै जानुपर्छ। दोस्याउने कुराहरू बन्द जेपरि है, त्यो फल कुरा बोल्ने कुरा बन्द गर्नु पर्यो, मान्छेको विषयमा नराम्रो बोल्ने कुरा बन्द गर्यो, तब मात्र हाम्रो जीवनमा परमेश्वरको आशिष आउन थाल्छ। आमेन। 37 पदले भन्छ, जसले मलाई भन्दा बढी आफ्ना बुबा र आमाले प्रेम गर्छ त्यो मेरो योग्यको हुँदैन। जसले मलाई भन्दा बढी आफ्ना छोरा र छोरीले प्रेम गर्छ त्यो मेरो योग्यको हुँदैन। जो आफ्नो क्रुस उठाएर मेरो पछि लाग्दैन त्यो मेरो योग्यको हुँदैन। जसले आफ्नो प्राण जोगाउँछ त्यसले त्यो गुमाउनेछ र आफ्नो प्राण मेरो निम्ति गुमाउनेले त्यो बाँच्नेछ। आमेन। आफ्नै बुबा आमा धरी छोड भनेको छ क्या, तर छोड्नु भनेको चाहिँ छोड्ने होइन, तर परमेश्वरले आफ्नै बुबा आमा, दाजुभाइ, जग्गा जमिन, घर, पैसा भन्दा नि पहिलो स्थान चाहिँ प्रभुले दिने भन्ने कुरा हो है। कतिजनालाई छोड भन्छ। मैले पहिला पहिलासँग सेवाई गर्दाखेरि तेरो बुबा आमा त छोड्नुपर्छ भन्छ, साँच्ची नै होला भनेर छोडेर गएर सेवाई गर्यो। म त बुबा आमासँग पनि मिल्न नदिने, कुरा पनि गर्न नदिने, पैसा पनि आफ्नै अङ्कलले पकेट खर्च पनि अङ्कलले दिनेछ, कस्तो सेवाई गर्यो भन्छ मलाई अङ्कलले। अङ्कल त फेरि गाइड मान्छे, पैसा कहिले कहिले हुन्थ्यो, अनि बाबा मम्मीले दिने कुरा त आउँदैन। म स्कुल पढ्दाखेरि सुरु सुरुमा स्कुल पढ्दाखेरि विराट हामी सँगै हिँड्थ्यो, मसँग मेरो बुवा आमाले पठाउँथ्यो 500 1000 पठाउँथ्यो कि, जति दिन्छ त्यति ओके भने यहाँबाट म भोकै हिँड्थ्यो। अनि उता गएर चाहिँ फ्रीमा पाउने त्यो करेलाहरू खान्थ्यो, तरकारी पनि, अनि त्यस्तै जीवन जिउँथ्यो। उहाँको बुवा आमालाई थाहा छ होला विरासले कति पठाउँछ होला त्यति बेलामा होइन। अनि त्यहाँ चाहिँ खाजाहरू नखाएको हामीले तरकारी किन्थ्यो, कोठा भाडा दिन्थ्यो। तर त्यो आत्मामा कति सङ्घर्ष गर्छ भन्ने कुरा चाहिँ जसले भोगेको छ त्यसलाई थाहा छ। अनि परमेश्वरको प्रेममा यति पागल हुन्थ्यो म, यति पागल नि त्यो प्रेमले गर्दा आज हामी यो संसारमा परमेश्वरको अनुग्रहलाई बाँचेको।
यो जीवनको साँझ पनि प्रभुले दिनुभयो, धन्यवाद दिनुपर्छ। यो जीवनमा तपाईँले कति काम गर्यो, मैले आफै यस्तो यस्तो मान्छेसँग लडेको छु, यति पैसा कमाएको छु, यति मान्छेसँग व्यभिचार गरेको छु, मैले यति पैसा कमाएँ, यति घर किनेँ, हामी माछाले फुल्न मन लाग्छ के। तर यो जीवनको साथ दिने चाहिँ हामीले बिर्सेको छ। आजसम्म हामीले त्यो अनुग्रहलाई बाँचेको छ नि, त्यो व्यक्तिले याद गर्नु त आज तपाईँले अनन्तको लागि तपाईँले स्वर्गमा बोलाउँदै हुनुहुन्छ। आमेन। पागल चाहिँ माया गर्नुभयो परमेश्वरलाई, तिमीले यस्तो यस्तो व्यक्तिहरू भेट्नेछ एक दिन भनेर। आज मसँग कस्तो कस्तो करोडपति व्यक्तिहरू आउँथ्यो है, यति नम्र के, करोडपति मान्छे त गाडी लिएर होइन, 1.5 करोडको 2 करोडको गाडी लिएर आउँछ। यिनीहरू त सानोलाई हामी त भेट्ने योग्यकै छैन, हेलो सर भनेर ह्यान्डसेक गर्ने योग्यकै छैन भनेर सोच्छु कि। उनीहरूको त्यो आदर र त्यो रेस्पेक्ट देखेर म छक्क पऱ्यो क्या, मेरो घमण्डहरूलाई चकनाचुर भयो क्या। म सानो गाउँमा सेवाई गर्ने, म अझै भयङ्कर सेवाई गरेँ जस्तो लाग्थ्यो क्या। अनि मसँग यति विश्वास छ भने भयङ्कर हुँदैन जस्तो लाग्थ्यो। तर करोडपति र त्यो इन्टरनेसनल रूपमा सेवा गर्ने व्यक्ति होइन, कति नम्र के, हजुर भन्छ। म पनि छक्क पर्छ। हामी त गाउँघरको मान्छे ठाडै बोल्छ नि है, आफ्नै कुरा राख्नु भयो भने पुरा राख्थ्यो क्या। पहिला मेरो आत्मिक बुवासँग मेरो कुरा राख्थ्यो राख्थ्यो, खतरा बोल्ने मैले आशा भनेर फेरि मनमा त्यो सम्झेर आउँथ्यो। पछि यो त्यहाँ चेतनबाट फर्केर यहाँ आउँदाखेरि खतरा होइन, खतरा नराम्रो बोल्थ्यो भनेर मनमा आएपछि त्यहाँदेखि म नम्र हुन थाल्यो। धनबहादुर दाइ र म गएको, चितवन साउरा बोलाउनु भएको थियो, हामीले सोचेको थिएन। यहाँबाट दाइ र म बाइक रिजर्भ गरेर जानु पऱ्यो, उहाँको बाइकमा गयो आऊ भनेपछि। अनि आत्मिक चेला चाहिँ सात समुद्र पार भएर पनि आत्मिक मेन्टरले बोलायो भने जान सक्नु पऱ्यो, त्यो चाहिँ परमेश्वरको चेला हो। अनि मेरो आत्मिक बुवाले अहिले पनि जा जा भने म त सबै कुरा डाक्टर छोडेर जान सक्छु कि, त्यो चाहिँ परमेश्वरको बलिदान। अनि म मेरो आप्पाले बोलायो भने ट्याक्कै सबै कुरा छोडेर जान्छु, नाइ चाहिँ भन्न सक्दैन, किनभने त्यो चाहिँ हाम्रो जीवनको बलिदान हो। हामी कत्तिकै अगाडि छ भनेर परमेश्वर जाँचिरहेको हुन्छ, मानिसद्वारा भएर, आत्मिक मेन्टर र पास्टरद्वारा भएर जाँचिरहेको हुन्छ। अनि त्यो कुरामा फेल भएपछि हाम्रो आशिषहरू आउँदैन। हाम्रो आशिष आउने माध्यम चाहिँ परमेश्वरले जाँचिरहेको छ। यसले कतिकै इमान्दारी हुन्छ, कतिकै अधीनमा बस्छ, कतिकै मान्छ, त्यो अनुसार म यो मान्छेलाई आशिष दिन्छु, यो मान्छेलाई म वरदान दिन्छु, यो मान्छेलाई म स्टेप बाई स्टेपले म यसले उचाल्दै जानेछ, महिमामा ट्रान्सफर गर्नेछ, शान्तिले सबै मानिसको बिचमा शान्ति र निर्माण गर्दै जानेछ। त्यो मान्छे, त्यो योग्यको मान्छे बनाउनको लागि चाहिँ हामीले परमेश्वरले के बनाउनुहुन्छ? काँचो सुनलाई आगोमा पुरा चाहिँ जलाएर फेरि सुन नै निर्माण गर्नको लागि चाहिँ परमेश्वरले हामीलाई बनाउन चाहनुहुन्छ। आमेन। आज तपाईँ र म काँचो अम्बा जस्तो हो, काँचो अन्डा जस्तो हो। काँचो अन्डा भुइँमा झऱ्यो भने फुटिन्छ। परिपक्वतामा जब आउँदैन तबसम्म हामी येशूको प्रेमले बुझ्दैन। जबसम्म परिपक्वमा आउँदैन, जब हामी पवित्रता भनेको के हो भने बुझ्दैन। जब पवित्रतामा आउँछ तब मात्र परमेश्वरको प्रेम र चोखो प्रेमले बुझ्न सकिन्छ। आमेन। अब तपाईँ र म चाहिँ हाम्रो बुढीको लागि, हाम्रो बुढाको लागि, हाम्रो छोराछोरीलाई धेरै सोच्नु, त्यसपछि मात्र अन्य मानिसको लागि गर्नु। 1000को लागि छोराछोरीलाई कपडा किन्नु, उहाँलाई सरप्राइज दिनु, प्रार्थनामा बढ्नु। यति प्रार्थना बढ्यो, यति वचनमा बढ्यो, यति प्रभुको डरमा जिउनु, सङ्गतिमा हिँड्नुभयो भने म यति गर्नेछु भनेर प्रभुको राज्यमा उत्साह दिनु उहाँहरूलाई। आमेन। म त दुखी छु, यतिजना विश्वासीको लागि मैले केही गर्न सकेन भने अस्ति पनि चिन्ता भयो। त्यो भएमा रित्तो हुन्छ अरे होइन, जीवन रित्याएको हुन्छ तपाईँ र तपाईँ विश्वासीको लागि, अरूको लागि। तर त्यो पास्टरको हृदय र त्यो आत्मा रित्तिएको चाहिँ कसैले देख्दैन, त्यो चाहिँ परमप्रभुले मात्र देख्नुहुन्छ। आमेन। त्यही कारणले गर्दा तपाईँ र म चाहिँ क्रिस्टमा रहेर हामी यति चाहिँ रित्तिनुपर्छ पवित्र आत्मा पाउनुको निम्ति। संसार चाहिँ सबै चाहिँ हाम्रो जीवनबाट निकालेर फालिदिनुपर्छ। आमेन। 40 पदमा तिमीहरूलाई ग्रहण गर्नेले मलाई ग्रहण गर्छ र मलाई ग्रहण गर्नेले मलाई पठाउनुलाई ग्रहण गर्छ। आमेन। यदि तपाईँहरूलाई परमेश्वरले ग्रहण गर्छ भने मलाई पनि ग्रहण गर्नुहुन्छ तपाईँहरूलाई। यदि प्रभुलाई ग्रहण गर्नुभएको छैन भने मलाई पनि ग्रहण गर्नु। ए हल्का हो, हल्का भन्छ। वचन बोल्ने व्यक्ति हो, वचन बोल्ने व्यक्ति। आज तपाईँले सोध्नु होला, स्वर्ग जाँदाखेरि पास्टर राकेशको महात्मिक र विश्वासी हो छोराछोरी भनेर सोध्नु, तपाईँले चिन्नुहुन्छ। तपाईँले नराम्रो पनि सोच्नु, म मेरो आत्मिक र चाहिँ पास्टरको अधीनमा छु भनेर तपाईँले जब मनमा सोच्ने बित्तिकै दुष्ट आत्मा थरथर हुन सक्छ। किनभने शैतान लुसिफरले त परमेश्वरको सिंहासन पाएको, आधी भाग पाएको, उसको घमण्डले ऊ चाहिँ अहिले के नरकमा छ। हामी नरकमा जानुको धेरै माध्यम छ पतन हुन, घमण्डको कारणले आफ्नै चाहिँ जिद्दीले गर्दा हामी पतन हुन्छ। त्यही कारणले गर्दा हामी चाहिँ कसैको अधीनमा बस्यो भने परमेश्वर हामीलाई स्टेप बाई स्टेप चाहिँ आशिष दिँदै जानुहुन्छ। आमेन। अनि परमेश्वरले दिनुभएको मानिस चाहिँ, परमेश्वरबाट दिनुभएको मानिस चाहिँ तपाईँको भविष्यको लागि सोच्छ। आमेन। त अहिले चर्चमा पास्टर छ, मैले पास्टर देखेको, पास्टर कुरा गरेको, अहिले त्यो पास्टर त्यो मण्डली, यो मण्डलीमा चाहिँ हामी त्यसो नहोस्। जुन मण्डलीमा जुन भाइले वर्सिप चलाउँछ त्यो भाइ हिजो परस्परमा गएर मेरो अगाडि छिटो स्वाट्ट खाएर बसिरहेको, म देख्ने बित्तिकै भित्र स्वाट्ट लुगिहाल्यो, अनि कहाँ भाग्यो कहाँ भयो थाहा छैन। त्यस्तो व्यक्तिहरूले प्रभुको सेवकाई नगर्नु। नाम चाहिँ येशूको, नाम चाहिँ परमेश्वरको बदनाम हुँदैछ, ऊ चाहिँ म हो राजा भन्छ, वर्सिप पनि खतरा गर्छ। हामीले त्यस्तो वर्सिप चाहेको होइन। यदि असल वर्सिप र भाइ बहिनीहरू छ, पवित्रतामा छ भने बस्नु अगाडि प्रभुको लागि गर्नु। यदि अपवित्र छ भने प्रभुको न अपमान हुने सेवा हामी नगर्नु। आमेन। किनभने हामीले वचन बोल्नु, हामी पवित्र सामान्य बोल्ने हो, हामी गर्ने हो काम प्रभुको लागि। तर हामी पवित्र छैन, हामी टाइटल पाउन, पास्टरको पद पाउन हामी गर्दैन। त्यही कारणले मैले धेरै मण्डलीमा बोलाउँछु, म जान्दिनँ आज। किन जान्दिनँ? किनभने जुन मण्डलीमा परमेश्वरको दर्शन र प्रकाशै बुझ्दैन भने किन जाने त्यहाँ प्रशंसा पाउन लागि? पहिला पहिला चाहिँ हजारौँको मान्छेमा वाह वाह पाउन लागि म सेवाई गर्छु भन्ने मेरो विचार हो। तर तिमीलाई हाउस चर्च चेलाबाट निर्माण गर्नुहुन्छ, त्यहाँ चाहिँ स्वर्ग राज्यहरू चाहिँ निर्माण हुँदै जानुहुन्छ। आमेन। जसले यी सानाहरू मध्ये एउटाले मेरो चेला मानेर एक कचौरा चिसो पानी मात्र भए पनि पिउन देऊला, साँच्चै म तिमीहरूलाई भन्छु, त्यसले आफ्नो इनाम कदापि गुमाउने छैन। आमेन। सानो बालकलाई परमेश्वरको जनलाई भनेर एक गिलास पानी मात्र दियो भने पनि त्यसको इनाम चाहिँ परमेश्वरले राख्नुहुन्छ। आमेन। कति बहुमूल्य कुरा छ कि इनामले पानी मात्र दिनु पनि इनाम, झन् कति सुन चाँदी हिरा मोती तिनीहरू कुरा गर्दा छोड्थ्यौँ। त्यही कारणले गर्दा हाम्रो जीवनमा इनाम भन्ने चिज चाहिँ महत्त्वपूर्ण छ। आमेन। आजको वचन तपाईँले कतिजना बुझ्नुभयो, कतिजना बुझ्नु भएन होला, तर पनि हामी परमेश्वरलाई धन्यवाद। तपाईँले पवित्र आत्माको सहायता मागेर हामी अनुग्रह माग्नेछौँ। पिता अनि पुत्र पवित्र आत्मालाई हामी ताली बजेर धन्यवाद दिनेछौँ।